त्यसो त आधुनिक मानव कहाँबाट अस्तित्वमा आयो भन्ने प्रश्नमा धेरै मतभेद रहेका छन्। तिनै विभिन्न विचारहरूमध्ये यहाँ दुईवटा सिद्धान्तलाई मुख्य रूपमा मान्ने गरिन्छ, जुन एउटाको ठिक विपरीत अर्को सिद्धान्त रहेको छ। पहिलो सिद्धान्त अनुसार निरन्तरता अर्थात् कन्टिन्युटी मोडेल हो। यस मोडेल अनुसार हरेक क्षेत्रहरूमा विभिन्न प्रजातिमा मनुष्य अस्तित्वमा आएका थिए र दोस्रो सिद्धान्तमा प्रतिस्थापन अर्थात् रिप्लेसमेन्ट मोडेलका अनुसार मनुष्यको उत्पत्ति एउटै स्थान अफ्रिकामा भएको हो। प्रतिस्थापन मोडेलमा यो कल्पना गरिन्छ कि मानवका सबै पुराना रूप जो जहाँ भए पनि तिनीहरू केहीमा तीव्र बदलाव देखियो, केहीमा मन्द विकास देखियो भने केही प्रजाति लुप्त हुन पुगे। समयको क्रम विकासमा त्यही मानवहरू जसमा तीव्र बदलाव देखियो तिनीहरू नै आजको आधुनिक मानव अस्तित्वको रूपमा उदाएको छ। आधुनिक मानवमा सर्वत्र शारीरिक र जेनेटिक समरूपता पाइनुले पनि धेरैजसो विज्ञहरूले प्रतिस्थापनको सिद्धान्तलाई मान्यता दिएका छन्। विज्ञहरूका अनुसार यसमा अत्यधिक समरूपता देखिनुको कारण यो हो कि यिनीहरूका पूर्वज एकै स्थान अर्थात् अफ्रिकामा उत्पन्न भएका थिए र त्यहीँबाट अन्य स्थानतर्फ प्रस्थान गर्दै यत्रतत्र सर्वत्र फैलिँदै थिए। आधुनिक मानवका पुराना जीवांशको प्रमाण पनि इथियोपिया र ओमो नदीमा भेटिएका छन्, जसले प्रतिस्थापन मोडेललाई समर्थन गर्छ। विज्ञहरूका अनुसार आजको मानव जातिमा जुन शारीरिक भिन्नता पाइन्छ त्यसको कारण समय परिस्थिति अनुसार सोही अनुरूप आफूलाई ढाल्दै समायोजित गर्दै अगाडि बढ्दै गर्दा क्रम विकासमा आएको परिवर्तन हो, जो विभिन्न क्षेत्रमा गए र त्यहीँका स्थानीय निवासी बन्न पुगे। अफ्रिकामा मानव उद्विकास। लगभग 60 लाख वर्षअघि चिम्पान्जीहरूबाट छुटिएर मानिसका पूर्वजहरूको फरक रूपमा विकास हुन थाल्यो। यी हाम्रा पूर्वजहरूलाई होमिनिन भनिन्छ। नर वानर गण अर्थात् प्राइमेटबाट छुटिएर विकसित भई सीधा उभिन सक्ने रूपमा विकसित भएको होमिनिन देखा पर्यो। यी होमिनिनलाई पहिले होमिनिड भनिन्थ्यो, तर आजकल यो शब्दको विशिष्टीकरण भएको छ र यसले अहिले विकसित तथा लोप भएका सम्पूर्ण मानवका पूर्वज प्रजातिलाई मात्र बुझाउँछ। लगभग 26 देखि 25 लाख वर्ष अघिसम्म आउँदा होमिनिडबाट मानव जस्तै देखिने हाम्रो वंशको सीधा उभिन सक्ने होमो प्रजातिको उदय भयो। तर यसभन्दा पहिले होमिनिडहरूको उद्विकासका क्रममा पहिले आधा मानव आधा बानर देखिने सीधा उभिन थालेका प्रजाति अस्ट्रेलियोपिथेकस प्रजातिका थिए। 50 लाख वर्ष अघिको यस प्रक्रियामा मुख्य गरी 4.2 देखि 10 लाख वर्षसम्म अस्ट्रेलियोपिथेकसका विभिन्न वंशहरू देखिएका छन्, जस्तै Australopithecus anamensis, Australopithecus afarensis, Australopithecus africanus, Australopithecus garhi आदि। यिनै मध्येबाट पछि मानवका वंश मानिने होमो वंश देखा परे। कसरी अन्य नरबानर त्यही रूपमा रहँदा हाम्रा पुर्खाहरू वा होमिनिड सीधा उभिन सके भन्ने बारे विभिन्न मत रहेका छन्। मुख्य गरी उत्तर पश्चिम अफ्रिकाको उपत्यकातिर त्यसबेला मौसममा परिवर्तन भयो, जसको कारण अफ्रिकी सुक्खा हावापानीमा घाँसे मैदान बढ्नुले हाम्रा पुर्खाहरूलाई रुखबाट जमिनमा ओर्लिन अर्थात् जमिनमै बस्न बाध्य बनायो। दुई खुट्टामा हिँड्नाले होमिनिडको उद्विकास अझ तीव्र रूपमा भयो, जसको कारण मस्तिष्क र शरीरमा समेत ठूलो विकास हुन पुग्यो। लगभग 32 लाख वर्ष अघिको मानिने इथियोपियामा फेला परेको लुसी अस्ट्रेलोपिथेकस अफारेन्सिस नै पछि गएर हाम्रो पहिलो वंशको मानिने होमो हेबिलिसको पुर्खाका रूपमा विकास भएको तथ्य पाइन्छ। तर यतिबेला मानव वंशका विभिन्न अन्य प्रजाति पनि देखा परे। यिनै एकबाट आजका हामी विकास भयौं भने अन्य प्रजातिहरू लोप भएर गए। होमो हेबिलिस साथै होमो रुडोल्फेन्सिस, होमो इरेक्टस प्रजाति पनि देखा परे। यसरी 20 देखि 30 लाख वर्ष अघि सबै मानव पुर्खा मात्र अफ्रिकामा थिए। लगभग 18 देखि 19 लाख वर्ष अघि होमो इरेक्टस लगभग पूरा सिधा शरीर भएको र सबै हिसाबले मानवीय गुण भएको हाम्रो पुर्खाको विकास भयो। यही मानव पुर्खा नै अफ्रिकाबाट अन्य महादेशसम्म फैलिँदै गएको मानिन्छ। पूर्वी र मध्य एसियाको बाटो हुँदै यिनीहरू लेभान्टाइन कोरिडोर भनिने उत्तर पश्चिममा भूमध्य सागर र दक्षिण पूर्वमा मरुभूमि भएको अफ्रिकालाई युरेसियासँग जोड्ने भूभागबाट प्रवेश गरेको मानिन्छ। उक्त मानव 16 लाख वर्ष अघि इन्डोनेसिया र 11 लाख वर्ष अघि चीनमा पुगेको जावा र पेकिङमा भेटिएका अवशेषहरूले प्रमाणित गर्दछ। समयसँगै बिस्तारै यिनीहरू अन्यत्र फैलिँदै गए।
आधुनिक मानव भनिने होमोसेपियन्स प्रजाति, जसलाई हामी साँचो रूपमा हाम्रो पुर्खा भन्छौं, तिनको उद्विकास लगभग 3 लाख वर्ष अघि अफ्रिकामा सुरु भएको थियो।